देशको नाम कृषि प्रधान, तर कृषि कर्ममा लागेका किसानले हरेक वर्ष मल र बिउको समस्या झेल्नुपर्छ। अहिले गहुँको खेती लगाउने बेला हो। देशभरका गहुँ खेती गर्ने किसानले यति बेला उन्नत बिउ नपाएर समस्या उत्पन्न भएको छ।
यति बेला गहुँ छर्ने सिजन हो, तर सप्तरीमा माग बमोजिम गहुँको अनुदानवाला बिउ नपाउँदा चाहेर पनि मनङ्गे गहुँ छर्न नपाएको किसान बताउँछन्।
यता आफ्नो सुपथ सामान पनि पाउँदैन। अन्तबाट लाउँदाखेरि त्यहाँ यी भारतमा जाँदाखेरि उताको पुलिसले कहिले त जुते लिएर हान्छ त कहिले लाठीले लिएर हान्छ, कहिले गोलिए पकाउँछ। त्यताबाट त जीवजान पनि गयो कि एकैचोटि भनिदिनु जे मान्छेको समस्या पर्यो सबै यो फेराडोल लिनु, अनि फेराडोल लिएपछि सबै खानु अनि राम राम गर्नु। यो बारी बारी गरेर सरकार जो पनि सरकार आउँछ त्यो बारी बारी गरेर मान्छेको तर तर गरेर मार्छ, अनि कसरी किसानी गर्ने त?
राष्ट्रिय बिउ बिजन कम्पनीले माग बमोजिमको गहुँको बिउ उपलब्ध नगराउँदा बजारमा पाइने महँगो बिउ खरिद गर्न बाध्य हुनु परेको किसानको गुनासो छ।
700 मिटर जति मतलब गहुँको अनुदानवाला बिउ दियो भने पुग्छ किसानहरूलाई, तर यहाँ 245मा 200 मिटर मात्रै दिएको छ अनि त्यसैले किसानलाई पुगिरहेको छैन, किसानको माग धेरै छ।
अनुदानको गहुँको बिउ त देख्नै नपाएको धेरै किसानको गुनासो छ।
किछो नहि दए रहल छै तऽ वएह अपने कीन कीन महगे लाबै छै।
मतलब बाहिरमा सरकार जे दिएर रहल छ अनुदान वाला से नै भेटै छै।
ओ कुछो नहि, ओ कुछो नहि हमरो आरके भेट रहल।
बाली लगाउने बेलामा मल बिउ नपाउने समस्या किसानले हरेक वर्ष भोग्दै आएका छन्। तर पनि सरकारले किसानका समस्यालाई दीर्घकालीन रूपमै समाधान गर्ने कुनै चासो नदेखाउँदा किसान खेती किसानीबाटै पलायन हुने गरेका छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
यसैबीच राष्ट्रिय बिउ बिजन कम्पनीले माग अनुसारको गहुँको बिउ उपलब्ध गराउन नसकेपछि धनुषा र महोत्तरीका किसानले घरकै बिउ छरेका छन्। प्रति केजी 41 रुपैयाँ 60 पैसामा मात्रै पाइने अनुदानको बिउ यस वर्ष नपाएपछि कतिपय किसानले घरमा राखेको स्थानीय गहुँको बिउ र बजारमा पाइने गुणस्तरहीन बिउ छरेका छन्।
हुन्छ कि हुँदैन भने त्यो त अब भगवान भरोसे हुन्छ। अब यहाँ सरकारले भन्दा भन्दै आज जान्छ भोलि जान्छ, कुनै समयमा पनि प्राप्त हुँदैन। अब समय बित्दा बित्दा खत्तम हुन लाग्यो, त्यसपछि अब किसान के गर्ने त, अब घरको बिउ नै छिर्नु पर्यो।
वर्षेनी 71,000 हेक्टर जग्गामा गहुँ खेती हुँदै आएको धनुषा र महोत्तरीमा 7,800 मेट्रिक टन भन्दा बढी गहुँको बिउ आवश्यक रहे पनि बिउ बिजन कम्पनीले जनकपुरले 455 मेट्रिक टन मात्रै उपलब्ध गराएकाले किसान गुणस्तरहीन बिउ छर्न बाध्य भएका हुन्।
कोटाभन्दा बाहिर माग गरे पनि माथिबाट उपलब्ध हुन सकेन। धनुषालाई 250 मेट्रिक टन थियो र महोत्तरीलाई 200 मेट्रिक टन, त्यो हिसाबले हामी बिक्री वितरण गर्यौँ।
गत वर्षको तुलनामा यस वर्ष धान उत्पादन झण्डै दोब्बरले वृद्धि भए पनि गुणस्तरहीन बिउका कारण यस वर्ष गहुँ उत्पादनमा भने कमी आउन सक्ने किसानको आकलन छ।